आफ्नै बुवा आमाबाट बेवारिसे छोडिएकी स्वस्तिका केसीले फाइनल्ली नागरिकता पाइसकेपछि एक किसिमले शुभचिन्तकहरूले खुसियाली मनाइ।
फाइनल्ली हाम्रो स्वस्तिका नानीको नागरिकता बन्यो है। कस्तो लाग्दैछ आज, कस्तो भएको छ यो लिग, कस्तो भयो?
रमाइलो नि भयो, खुसी नै लागिरहेछ।
खुसी लाग्यो।
हजुर।
स्वस्तिका केसीले फाइनल्ली हिजो नागरिकता प्राप्त गरिन्, कसरी लिनु भएको छ?
यो त एउटा खुसीको कुरा हो। जन्म दिने बाउआमाले बाटोमा छोडे पनि कर्म दिने आमाले यो पहल चालेको भएर र हाम्रो मिडियाकर्मी है अर्जुनभुसालजीले यो पहल सुरु गरिदिए भएर आज स्वस्तिकाले नागरिकता पाइन्।
अर्जुनभुसाल।
उनी नेपाली नागरिक भनेर चिनिन्, किनभने उनलाई बाउआमाको आवश्यक परेकै होइन। कर्म दिने आमाले त उनको लालन पालनदेखि लिएर अब अहिले आएर 12सम्म पढ्ने बढाइसक्नु भएको थियो। बाउआमा चाहिएको त नागरिकताको लागि खुसी हुनु पर्यो।
भनेपछि अब एकैछिन रोके म्याम, स्वस्तिका केसीका अब जन्म दिने बाबुआमा विष्णु केसी, उनकी आमा भन्दा पनि अहिले कर्म दिने शर्मिला श्रेष्ठी उनको रियल आमा भएन नि त्यसो भए अब।
हजुर हजुर, एकदम नै। जन्म दिँदैमा मात्र आमा हुँदैन, जन्म दिने अनि लगेर झाडीमा फाल्ने आमा आमा हो, त्यो त राक्षस हो मेरो विचारमा। त्यस्ता आमाको नाममा कलङ्क हो तिनीहरू। आफ्नै छोराछोरी आफूले जन्म दिइसकेपछि एउटा जनावरले त आफ्नो छोराछोरीलाई कति प्रोटेक्ट गर्छ र आफूलाई खाना आयो भने पनि, बच्चालाई खाना आयो भने पनि आफू अगाडि त्यो जनावरको अगाडि आएर आफ्नो छोराछोरीलाई बचाउँछ भनेदेखि एउटा मानव भएर पनि छोराछोरीलाई छोरीलाई बिच सडकमा 6 वर्षको उमेरमा छोडेर जाने भने यी दुइटै आमा बाउ अपराधी हो मेरो विचारमा।
होइन, एउटा बच्चालाई जस्तो पशु पक्षी जनावरको कुरा गर्नु हो, जुन अब एउटा मांसाहारी जनावरले पनि बच्चालाई सिकाएर खेल्न तयार गरेर मात्रै छोड्छ भने अब अन्य शाकाहारीले पनि अब चर्न सिकाउँछ, के गर्छ, शत्रुबाट बच्ने उपाय सिकाउँछ भन्दै गर्दा एउटा जन्मदिने बाबुआमाले सर्लक्क लगेर रोडमा छोडेर फिर्किँदा त्यति खुट्टा पाइलाहरू कसरी अगाडि बढ्छन् म्याम?
हजुर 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 सिकाउँछ। हजुर। जब आफूलाई चाहिँ श्रीमतीलाई भन्दैछु, आफूलाई चाहिँ श्रीमान चाहिने, मोज मस्ती चाहिने, मोज मस्तीबाट छोरछोरी जन्माउने अनि लगेर बिच सडकमा सघाउने, त्यस्ता आमाले गर्दा हरेक आमालाई हेर्ने नजर नराम्रो भयो। हामी पनि आमा हो कसैको र हाम्रा पनि आमा छन्। त्यसैले गर्दा आमामा कलङ्क लाउने यी दुई चारजना आमाले गर्दा हरेक आमा दुर्गन्धित बने। र बाउ आमाले त ल म पाल्न सक्दिनँ, म अर्को श्रीमानले स्वीकार्छ स्वीकार्दैन भनेर उनले बाउको लागि छोडेर गइन्। तर बाउले पनि उनलाई पनि अर्को गोठ तयार पार्नु थियो, अर्की स्वास्नीले एक्सेप्ट गर्छ कि गर्दैन भनेर बिच बाटोमा लिएर आएर छोड्नु, अहिले आएर नाटक गरेर छोरीको अगाडि रुनु, हुन त बाउआमा हो, जस्तो भए पनि सन्तान देखेपछि त आँसु आइहाल्छ है, आक्रोश त आएको मात्रै हो, तर जस्तो भए नि आफ्नो छोराछोरीलाई देखेपछि त आँसु त
होइन, आँसु त कुन हिसाबले आउने होला र? उनीहरूले त जिउँदै मारेको होइन र भनेर खुत्ता लगाएर सडकमा छोडिदिने एउटा जीवजन्तुले खाएको भए पनि हुने।
अब जिउँदै मारे। हजुर
एउटा हाम्रो नेपालमा छोरी चेलीहरू त्यसरी बलात्कृत हुन्छन्, पोखरामै बलात्कृत हुन्छन् होइन, घाँटी निमेटेर मारिनु पर्ने छ, त्यो जिउँदै मारेको होइन र सडकमा छोडेर।
हुन्छन्, मारिन्छ। हजुर त्यो त मैले अघि नै भने, यस्ता आमा कलङ्कित आमा बाउ हो उहाँहरू। र अहिले आएर छोरी जब बाह्रमा पढ्ने भइन्, छोरीले अब पाल्ने हिसाबमा आइन्, अब त छोरी त प्रगति र उन्नतितिर लागि, अनि त्यसपछि अब यही छोरीको सहारा भन्ने उहाँहरूलाई भए पनि होला र त्यो यो सामाजिक सञ्जालमा भाइरल हुन्छ भनेर पनि होला। र बिचरा कर्म दिने आमाले नागरिकता दिन नसकेर बाध्य भएर खोज्नु पर्यो, नत्र उनीहरूको खोजी पक्कै पनि हुँदैन थियो।
यत्रो
उनीहरूले आजसम्म खोजी गरे त छोरी छोडेर हिँडेको थिएँ, मेरो छोरी कुन अवस्था छ कहाँ छ भनेर आमा बाउले अझसम्म खोजी गरेका थिए। एउटा मिडियाको मार्फत आएर आज आएर मेरो छोरी भनेर अँगालो मारेर मिठो खाना दिँदैमा त्यो छोरीको माया मोह पक्कै पनि होइन, त्यो एउटा देखावटी माया मोह।
त्यो रोएको पनि नाटक हो त्यसो भए
म त नाटकै जस्तो लाग्यो। हुन त आफूसँग।
होइन। यस्तो नि म्याम, जस्तो अब बाउसँग झगडा भयो अरे, लु बाउले बस्ने माहौल बनाएन, आफ्नो ज्यान बचाउन केही समयको लागि भागिन् रे, सपोज त्यो विष्णु केसीलाई छोडेर हिँड्दिन्, अब मलाई त बस्न नदिने यस्तो मार्न खोज्यो भन्ने सोचाइ भएको एउटा आमाले कुनै सिआइडी पठाएर हुन्छ कि चियो चर्चा गरेर हुन्छ कि छोरी राखेको छ कि छैन भनेर त बुझ्न सक्थिन् नि त होइन, 14 वर्षसम्म।
हजुर हजुर हजुर, आफूलाई पनि अर्को परिवारसँग लपक्क हुन परिसकेको थियो, त्यही भएर त छोडिने।
आइमाईहरूले कि थुतुनो जोगाउनु कि एउटा चिज जोगाउनु भन्छ नि, त्यही हो कि यही जोगाउन नसकेको परिणाम हो। मोज मस्तीमा छोरछोरी जन्माइदिने अनि त्यसपछि लोग्नीलाई जिम्मा लाउने या स्वास्नीलाई जिम्मा लाउने, आफू अर्कोतिर रङ रङ्गैलिया मनाउने, यो गलत विकृति फैलिँदैछ। यसको चाहिँ यस्तो कारणले गर्दा नि यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ।
अब बाबुको घमण्ड उस्तै अन्तर्वार्ता त हेर्नुभयो होला होइन, उत्तिकै अब घमण्ड देखिएको छ त्यो भिडियोमा।
हजुर हेरेँ, हजुर हजुर
मैले पाल्न सकिनँ, विकल्पै छैन, त्यतिखेर भएन 68 सालतिर भनिदिने, अझ अनि उसलाई छोडेर आएर फाइनेन्समा 25-30 हजार राख्यो, सेभिङ थियो त्यो लिएर इन्डिया गएँ भन्ने।
30,000 इन्डिया
68 सालको 25-30 हजार त ठुलो हो नि होइन र?
एकदम नै ठुलो होइन। आफ्नो छोराछोरीको लालन पालन गर्न नसक्नेले किन जन्माउने त छोराछोरी? उहाँहरूको मिलोमतो राम्रो थिएन भने किन जन्माएर आउनुभयो त? ल जन्मियो, किनभने जवानीको जोसमा होस पुगेन, जन्मियो बच्चा। बच्चा जन्मेर एउटा आमा, म त बाउलाई भन्दा नि आमालाई दोष दिन्छु यो कुरामा, आमाले नि हरेक कुरा त्याग्न सक्थे, इभन श्रीमान पनि त्याग्न सक्थे, तर आफ्नो छोराछोरी त्याग्न सक्दैन। तर कस्ती आमा त एउटा छोराछोरीलाई बाउको जिम्मा लाएर आफू अर्को घरबार जोड्न जाने भने यो एउटा गलत भइरहेछ। यो गलत संस्कारको हामीले अन्त्य गर्नुपर्छ र यस्ता व्यक्तिलाई के भन्ने कारवाही नै गरौँ। म त अझ यो भन्छु, कारवाही गऱ्यो भने भोलिदेखि छोराछोरी पाएर नि दुनियाँसँग दस्तरी गरेर छोराछोरी पाएर बिच सडकमा माग्ने बनाएर कसैले पनि नछोड्ने। एउटा असल व्यक्तिको हातमा परिन् र पो स्वस्तिका आज आएर 12सम्म पढ्ने भइन्। उनी कुनै नराम्रो केटा मान्छेकोमा परेर बलात्कृत भएकी भए, उनलाई कोठीमा लगेर बम्बईमा लगेर बेचिएको भए के हुन्थ्यो होला त उनको जिन्दगी? त्यो कुराको चाहिँ उहाँहरूलाई महत्त्व भएन। 30,000 थियो, म इन्डिया गएँ। 30,000ले त त्यो बेलामा छोरीको लालन पालनदेखि हरेक कुरा पुग्थ्यो नि। दाजुले हेर्दिनँ भन्यो रे, मैले हेर्न सकिनँ रे, उहाँलाई पनि अर्को स्वास्नी चाहियो, अर्की स्वास्नीले एक्सेप्ट गर्छै गर्दिनँ अर्को छोरी भनेर उहाँले बिच सडकमा छोड्नु। अझ के कस्तो ठुलो कुरा उहाँहरूको, बिच सडकमा छोडेपछि त मान्छेहरूको भिडमा लगेर छोडेपछि त मेरो छोरीको लालन पालन राम्रै ठाउँ। वाउ, तपाईँहरूको त्यो सोच गलत सोच हो त्यो। त्यही भिडभाडमा लगेर एउटा 6 वर्ष कि हेर्नुहोस् 3 वर्षको बच्चाले बलात्कृत भएका छन् हाम्रा चेली बेटी भनेपछि 6 वर्षलाई गर्दैन थियो होला नि त। धन्य भगवान्को कृपाले, भगवान् अनाथको भगवान् हुन्छन् भने भगवान्को कृपाले उहाँ बिहान भेट भएर आज आएर उनको जिन्दगी राम्रो फुलमय भयो। तर नागरिकता पाइन्, बाउआमाको लागि नागरिकता दिनलाई मात्रै हो बाउआमालाई, तर जस्तो पनि आफ्नो बाउआमादेखि जति बच्चालाई माया त लागिहाल्छ नि।
जस्तो आजसम्म विवादेशी हुनु पर्यो, अनागरिक हुनु पर्यो होइन, अरूको बाबुआमा देख्दा पनि त मन छोयो होला नि त यत्रो टाइममा बच्चादेखि।
हजुर छोइहाल्छ नि।
अहिले त टिनेज पार गरेकै छैनन् भनिसके अब बच्चैको रूपमा हेरिन्छ होइन।
हजुर हजुर
जस्तो अब बाउले पनि मैले पाल्न सकिनँ, आमाले पनि मैले लगेर कहाँ पाल्ने भन्ने कुरा गर्दै गर्दा दुनियाँ आमा बुवाले जन्माएका बच्चाहरू पाल्न नसकेर त्यत्तिकै छोडेका छन् त, सडकमा देखिँदैन।
एकदमै गलत। हेर्नुहोस् आमाले नि अर्काको भाँडा माझेर अर्का भाँडा पनि छोराछोरी पढाउँछन्, बढाउँछन्, हुर्काउँछन्।
बस्दा बच्चाहरू चेपेर।
आमा भने त्यति महान व्यक्ति हो, तर त्यही आमाले आज आएर बच्चा छोडेर भाग्नु भने जानु भने त्यो गलत हो। लोग्ने स्वास्नीको झगडा पर्छ, लोग्ने स्वास्नीकोबाट लोग्नेलाई छोड्न सकिन्छ तर बच्चा छोड्न सकिन्छ त?
जस्तो आमाहरूले पनि त अरूकोमा काम गरेर थोरै आफ्नो खाजा काटेर पनि ल्याएर होइन, त्यो पटुकाभित्र लुकाएर होस् या अझै हुँदै भएन भने बरु त्यो जुठै खाना भए पनि ल्याएर खुवाएर त हुर्काएको छ।
कस्ती आमा, हरेक आमाले छन् गरेका छन् नि, हरेकले छन् नि,
त्यति नगरे पनि त यसो आमाले बच्चाहरू डोराउँदै मागेर पालेको छ कि छैन? घटनाहरू देखिनु सडकमा देखिँदैन।
देखिएको छ नि। हेर्नुहोस् त, हामीले देखिन्छ नि कोटेश्वरतिर, चाबेलतिर जहाँ पार्के जब लाइट रेड लाइट बल्छ त्यो बेलामा हेर्नुहोस् त बच्चा च्यापेर अधिकांश महिलाहरू आफ्नो छोराछोरीको लागि माग्दै पनि त हिँड्नु भएको छ नि, मागेर पनि छोराछोरी बचाउन सकिन्छ नि, तर उहाँहरूले त्यो बच्चा बचाउन खोजेकै होइन भन्ने देखियो। बच्चाहरू जेसुकै होस् लोग्ने स्वास्नीको जडा भयो, हामी यस्तो बच्चा त अरू नै पाउँछौँ भने उहाँहरूले इजिली लिनुभयो। यो गलत हो। यसले गर्दा यस्तो गलत मान्छेको हातमा गएर अब स्वस्तिका ठुलीमै अब यिनले हामीलाई पाल्छिन् कि भन्ने उहाँहरूलाई आश पनि लाग्यो होला, तर गलत हो त्यो। स्वस्तिकाले पनि सबै बुझिसकेको थिएँ, मलाई बिच सडकमा छोड्ने आमा र बिच उसमा लिएर आएर छोड्ने बाउ उहाँहरू बाउ आमा भन्न लागेको छन्। तपाईँको आमा जन्म दिने नभए पनि कर्म दिने आमा नै जन्म दिने भन्दा 100 गुणा बढी हुनुहुँदैछ, उहाँहरूलाई नै तपाईँले उ गर्नुपर्छ।
होइन, त्यो स्वस्तिकाले पनि त्यो अनाथ आश्रममा बस्दा त एउटा राम्रो शिक्षा लिएकी रहेछिन्। बाबुआमा भेट्दा पनि बाबुआमाप्रति नेगेटिभ रूपमा प्रस्तुत भएनन्, आरोप लगाएनन्, अपशब्द बोलिनन्। एउटै मात्रै क्वेसन थियो बाबुप्रति चाहिँ, आमाले तपाईँसँग छोड्नुभयो, तपाईँले चाहिँ मलाई बाटोमा किन छोड्नुभयो?
त्यस्तो त्यो हृदय त्यो सुन्दा त अहिले आँसु पनि आउँछ। हामी पनि एउटा आमा हो। र अर्को कुरा त्यो बाउले इजी तरिकाले तिम्रो लालन पालन राम्रो तरिकाले हुन्छ भने बाटोमा छोड्ने कस्तो सजिलोको एन्सर। जस्तो भने आफ्नो बच्चाहरूले आफ्नो आमा बाउ देखेर कडा बोल्न त कसरी सक्छ? आमा बाउ भने आमा बाउ भन्दा हेर्नुहोस् त, हजुर एकदमै आमा बाउ भने जिउँदा भगवान् हो।
त्यो भिडियो त मन छुने थियो नि, एउटा तपाईँ त पनि आमा हो, महसुस त गर्नुभयो नि होइन?
हामी जस्तो जे गरौँ बाउ आमाले उहाँहरूलाई पुज्छौँ नि त, त्यो हाम्रो संस्कारले दिएको। उहाँ म्यामले झन् राम्रो संस्कार दिनुभएको रहेछ र आज स्वस्तिकाले उहाँहरूलाई रेस्पेक्ट गरे। जुन बाउ आमा छोडेर जाने बाउ आमालाई पनि रेस्पेक्ट गरेर जिउँदै मारेर गएका बाउ आमालाई पनि, किनभने बाउ आमा भने त त्याग्न सकिन्छ, सकिँदैन नि बच्चा।
छोडेर भन्दा पनि जिउँदै मारेर नि। होइन, अब जस्तो राज्यले कारबाही गर्नु पर्दैन यत्रो विषय उठान भइसकेपछि, जस्तो एउटा बच्चाहरू 10-12 वर्षको काहीँ काममा छ भने पनि श्रम शोषण भयो भनेर कानुनको दायरामा ल्याउँछ भने एउटा चेलीलाई चाहिँ जिउँदै मारेर राज्यको नजर जानु पर्दैन, त्यो बाबुआमालाई हथकडी लाउनु पर्दैन?
राज्यलाई आफ्नो सत्ता नै कसरी बचाउने भनेर दोधारमा छ। आफ्नो सत्ता बच्छ कि बच्दैन भने यस्ता सानातिना झिना मसिना कुरामा राज्य लाग्ला र न्याय देला र न्याय नै हाम्रो देशमा न्याय त्यति सजिलै पाइन्छ होला र जसको शक्ति उसको भक्ति, जोसँग पावर छ, शक्ति छ, त्यो मान्छेले मात्र न्याय पाउँछ। हामी निमुखा गरिब असहायहरूले त न्याय नै पाउँदैनौँ, कहाँ खोज्न जाने हामीले न्याय?
अब स्वस्तिका केसीले जस्तो बाबुआमाले म स्वीकार्छु भन्यो भने उनीहरूसँग बस्ने कि छुट्टै बस्ने त? अब बस्दा पनि अब लाइफ त सेक्युर जस्तो छैन।
अब बाउआमासँगै छैनन्, दुईजनाको दुईटा गुट छ। श्रीमतीले अर्को बिहा गरेर छोराछोरी जन्माइसकेका छिन्, श्रीमानले बाउले अर्को जन्माइसकेको छ। त्यो यता गयो नि सौतिनी, उता गयो नि सौतिनी, त्यो बच्चाले कहाँबाट माया प्रेम पाउँछ? देखाउटी माया प्रेम सामाजिक सञ्जालमा मात्रै गरेर हुन्छ र
त्यो सौताने आमा भन्दा पनि, सौताने बाउ सौताने आमा भन्दा पनि आफ्नै बाबुआमाबाटै माया नपाएकी मान्छेले त्यता गएर पनि लाइफ सेक्युर भएन नि, जतिखेर जे पनि भन्छन् है।
मान्छेले अब सौतिनी आमा पाउँछ र? एकदमै जस्तो कर्म दिने आमाले राम्रो कर्म दिनुभएको छ, जुन संस्कार सिकाउनु भएको छ, कर्म दिने आमासँग नै बस्दा ठिक होला। बाउआमाको माया प्रेम त भइहाल्छ, बाउआमालाई माया प्रेम गर्नुहोस्। हेर्नुहोस्, किनभने हामी सन्तानलाई के सिकाउँछौँ भने बाउआमालाई माया प्रेम गर्नुपर्छ। बाउआमा भने जिउँदो भगवान् हो, सेवा गर्यो भने मेवा अवश्य पाइन्छ। अवगुणलाई गुणले मार्नुपर्छ छोरी, म चाहिँ यो भन्छु, अवगुणलाई गुणले मारेर देखाउनुहोस्।
होइन, अब
यी बाउआमालाई तपाईँले छोड्ने होइन, अँगालेर राख्नुहोस्। त्यसपछि महसुस गराउनुहोस् कि उहाँहरूलाई पल पल रुन परोस् कि मैले यस्ती छोरीलाई किन छोडेँ भनेर उहाँहरूलाई पल पल रुनी बनाउनु पर्छ।
तर धेरैले त भनिरहेका छन् नि शुभचिन्तक दर्शकहरूले, आमा बाबुसँग त जाने नै होइन। अब
हेर्नुहोस्, बाउआमा छोड्न सकिन्छ र बाउआमा भेटिसकेपछि हराइसके, हराएको बाउआमालाई भेट्दा कसरी छोड्न सकिएला र? जे बच्चाको मन भागेका बाउ जस्तो मारे पनि जस्तो फेरि बाउआमा हो नि त, कहाँ सकिन्छ, त्याग्न सकिँदैन नि।
हराएको भन्दा पनि भागेका बाबुआमाहरू, जिउँदै मारेर भागेका मान्छेहरू।
हामी फेरि एकदम दयालु स्वभावका छौँ। उहाँ म्यामले पनि त्यस्तै राम्रो संस्कार दिनुभएको छ, त्यसैले गर्दा नि उनले नराम्रो अपशब्द नराम्रो गर्दिनन् भन्ने लाग्छ।
धेरैले चाहिँ अर्जुनभुसाललाई पछिल्लो समय गाली पनि गरिरहेछन्, किन गाली गरिरह म्याम?
गाली किन गर्ने? राम्रो काम गर्नेलाई हेर्नुहोस्, यहाँ राम्रो काम गर्यो कि गालीको बर्सात आउँछ। म त छक्क पर्छु, हरेक कुरामा समाजसेवा गर्न थाल्यो, नाटकी नौटङ्कीको दर्जा दिन्छन्। उनले त एउटा नागरिकताको लागि, एउटा नेपाली नागरिकको नभइकन हरेक काम हुँदैन भनेर नागरिकताको लागि भनेर अर्जुनभुसालजीले फेसबुक मार्फत गरे हो नि त। उनले त राम्रो काम, उनको एउटा भविष्य सेक्योर गरे हो। हामी नागरिकता नै नलिकन नागरिक बन्दैनौँ भनेर नै सेक्योर गर्न खोज्दा तर गालीको अबुझ अशिक्षित र जुन काम नभएका हुन्छन् नि त्यस्ता के भन्ने, त्यस्ता मान्छे घिनलाग्दा मान्छे, त्यस्ता मूर्ख मान्छेले चाहिँ अर्जुनभुसालजीले नराम्रो बनायो, अरू सबैले राम्रो बनाएको छ।
होइन, त्यो नानीको लागि जस्तो अब शर्मिला श्रेष्ठ जुन आश्रमको दिदी, त्यो त पहिल्यै भेटिएको भगवान थियो, त्यो पछिल्लो समय केही समय अगाडि भेटिएका भगवान त अर्जुन सापकोटा अरू हुन् नि, अर्जुनभुसाल।
हजुर हजुर एकदम हजुर भुसालजी एकदम नै होइन, भगवान् त उहाँ त शर्मिलाजी त भगवान् महाभगवान् हुनुभयो। उहाँ भुसालजीले सामाजिक सञ्जालमा त्यसरी फोटो सार्वजनिक गरेर उहाँहरूको सम्पर्कमा आइदिनु भनेर नभनेको उहाँलाई त खोजेको गाह्रो थियो नि, किनभने उनले नागरिकता पाउँदैन थिए। जब अब कुनै काम गर्नलाई विदेशै जानु पर्ला एजुकेसनको लागि, किनभने हाम्रो राम्रो एजुकेसन भइदिए पो त विदेशै जानु पर्ला, उनलाई पासपोर्टको कुरा आउँछ, नागरिकताको कुरा आउँछ। त्यसैले गर्दा खोजीको लागि अर्जुनभुसालजीसँग समन्वय गरेर उहाँहरू दुईजनाको समन्वयमा यो सार्वजनिक भएर आज आएर बाउबाट नागरिकता पाउनु भने यो एउटा गर्वको कुरा हो। हाम्रो मिसन सफल भयो।
मिसन सफल गरे, मिसन सफल गरे।
उहाँलाई त जय जय गरेर झन् नमस्ते गरेर सेल्युट गर्नुपर्ने ठाउँ हाम्रा मूर्खहरू, केही नबुझेका मूर्खहरूले मात्रै अर्जुनभुसालजीलाई गाली गर्नुभयो।
बाउलाई अपमान गरे रे, सम्मान गरिदिनु पर्थ्यो रे। त्यत्रो अपराधी बाउलाई पनि सम्मान गरिदिनु पर्थ्यो।
अपमान त हेर्नुहोस्, त्यो अपराधी जुन सडकमा छोडेर हिँड्ने बाउलाई सम्मान गर्नुपर्ने, यो गलत संस्कार सिकाउँदै हुनुहुन्छ छोराछोरीलाई। तपाईँले छोराछोरीलाई बाटोमा छोडेर हिँड्नुभयो भने तपाईँलाई सम्मान होइन, तपाईँलाई दुई चड्कन हान्नुपर्छ। म जस्तो भइदिए दुई चड्कन हान्थेँ हजुर,
भने तपाईँले नि स्वस्तिका केसीको बुवा आमालाई भेटेको भए चड्कन हानिदिनुहुन्थ्यो।
हान्थेँ। तपाईँलाई लाज सरम छ कि छैन? पहिला बच्चा बेलामा मार्न छोडेर अहिले आएर तपाईँहरू ठुल्ठुलो कुरा गर्ने र माफी देऊ छोरीले, त्यो छोरीले माफी दिने, छोरीसँग निहुरेर माफी माग्ने हैसियत छ उहाँहरूको? मरे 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 उहाँहरूले त मरेकै छ भन्ने सोचिरहनु भएको थिएन अहिलेसम्म। 6 वर्षदेखि त उहाँहरूले अत्तो पत्तो गर्नु भएको थिएन। मेरो छोरी कहाँ छ भनेर अहिलेसम्म खोज्नु भएको थियो र? थिएन नि त। अहिले आएर छोरी भेटेपछि मलाई माफ गरिदेऊ छोरी, ठिक छ।
अझ भिडियो
हामी त छोरीलाई त्यही संस्कार दिएका थियौँ, उनले माफ गर्छन्, किनभने बाबुआमा जिउँदा भगवान् हुन् भनेर।
अझै भिडियो भाइरल भइसके त फेसबुकै डिएक्टिभेट गरेर लुकेछन् नि बाउ त।
अब त्यही छोरी फेरि यता घरबार बिग्रेला भन्ने डर भयो नि त, त्यो छोरी लगेर पाल्नुपर्छ कि फेरि मेरो यताको घरबार बिग्रिन्छ कि भन्ने डर पनि थियो होला। तर डर मान्नु पर्दैन, कर्म दिने आमाले त्यसै छोड्नेवाला हुनुहुन्न।
शर्मिला श्रेष्ठले छोड्नुहुन्न।
हुन्न।
त्यो नानीलाई के मेसेज छ त तपाईँको?
नानी बाबुआमाले जिउँदो भगवान् हो, सम्मान गर्नुपर्छ, किनभने मेरो संस्कारले पनि त्यही सिकाउँछ, सम्मान गर। तर त्यो बाबुआमालाई गएर हेर्नुपर्छ है, किनभने हाम्रो दायित्व हो। जब हामीले हेऱ्यौँ भने पो उहाँहरूलाई अलिकति गिल्टी फिल हुन्छ र भोलि पनि त्यही संस्कार भित्रिन्छ। वा तपाईँले चाहिँ उहाँहरूको केयर गर्नुहोस्, म चाहिँ यही भन्छु। तपाईँले हाम्रो केयर, मेरो केयर गर्न सक्नु भएन, म तपाईँहरूको केयर गर्छु भनेर त्यो बाबुआमाको केयर नानी गर, किनभने यो संस्कार हो। यो संस्कार भोलि आफूले गर्यो भने आफ्ना सन्ततिले पनि त्यही सिक्छ।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्।